दाइ, तपाईँले दिनमा कति बोतल रक्सी खानुहुन्छ?
24 घन्टा।
अनि रम खानुहुन्छ कि नै त?
कहिलेकाहीँ खान्छु।
त्यसो भए आज दुई भाइ मिलेर रक्सी खाइदिउँ न त, मौसमले च्यालेन्ज गरेर।
आउनुहोस्।
ल म अब आउँछु, हाफ हाफ पैसा उठाएर मस्त दुईजनाले पार्टी हान्नुपर्छ ल, पार्टी।
अहिले मसँग पैसा छैन।
सुड्डो। अनि कहिलेदेखि खान लाग्यो त रक्सी?
सानैदेखि।
अनि आजसम्म रक्सी खाने पैसा कहाँबाट आयो त? ल यो कुरा छोडिदिउँ। अनि सानैदेखि रक्सी खान सुरु किन गरेको त?
सिस्टमको लागि, प्रजातन्त्रको लागि।
दाइ जे बोले नि भएछ होइन। अनि को कोसँग बसेर खानुहुन्छ त रक्सी?
केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव नेपालसँग, झलनाथ खनालसँग, रामचन्द्र पौडेल।
खान्छ यति ठुलो ठुलो मान्छेहरूसँग, मलाई सोझो भनेर पुरा झुट बोलिदिएको हो कि क्या हो?
म झुटो बोल्दिनँ।
त 1% पनि विश्वास लागेन हो।
प्रचण्डलाई सोध्नुहोस्।
मलाई त्यो शुद्धको नम्बर ल्याउनु त।
गिरिजा प्रसाद कोइराला सोध्नुहोस्।
अब को हो त्यो प्रसाद कोइराला हो कि के भन्ने, अब त्यसलाई मैले कहाँ खोज्ने के? भयो भयो, अब यस्ता कुरा छोडिदिनु, बरु भन्नु आज रक्सीसँग शीतल चाहिँ के खाने हो?
मासुको परिकार धेरै।
त्यसो भए 1000 रुपिस ल्याउनु त है।
किन?
अब धेरै खाने भए त धेरै पैसा उठाउनु परिहाल्यो नि।
होइन, मसँग पैसा छैन।
अरे यार, अनि मसँग भएको पैसाले धेरै खानेकुरा आउन्न के?
अब के गर्ने?
गर्नु नि अब, एउटा रेडबुल ल्याउने, एउटा चाउचाउ ल्याउने, अनि मस्त खाने दुईजना।
आउनुहोस्।
ल ल हुन्छ। अनि झ्याप भएपछि के गर्ने त?
हलो जोतौँ।
हलो जोत्ने रे?
म पनि हलो जोत्न तयार छु।
उइ नखाँदै झ्याप भयो क्या यो सुन्नु त। ल अब यो रक्सीको कुरा छोडिदिउँ, अरू कुरा गरौँ।
एउटा गीत गाउनुहोस्।
बाजी लै लै मामाए घोडा।
स्वर त राम्रो छैन नि त।
मैले राम्रो छ भनेको छु र मान्छे पनि।
त्यसो अर्को गीत गाउनुहोस् अब, एकदम राम्रो गीत गाउँ, उत्कृष्ट गीत गाउनु।
ल सुन्नुहोस् अब। बोतलको पानीले आँखा झिम्काई सानीले, इज्जत गयो पिउने बानीले।
राम्रो गाउनुहोस् गीत।
कहिले मन पराउने, कहिले मनै नपराउने, कस्तो खालको मान्छे रहेछ यो पागल बौला।
5 minutes later.
दाइ दाइ गुले च्यापेर मर्न लाग्यो, यसो टोयलेट गएर आइहाल्छु एकैछिनमा, एकैछिनमा।
कति समय लाग्ला त्यो अनुमान गर्नुभएको त?
एकछिनमै आउँछु दाइ, एकछिनमै।
10 वर्ष, 20 वर्ष, कति
वर्ष सर्ष होइन क्या दाइ, अट्ठाइसको एकैछिनमा 10 मिनट। ल दाइ 10 मिनट, 10 मिनटमा आउँछु।
साँच्चीकै अन्त्य भएको हो त?
ल ल दाइ खस्न लागिसक्यो। ल ल आजको एपिसोड यही खतम। ल दाइ यही खतम।
साँच्चीकै?
हो दाइ, साँच्ची हो, साँच्ची हो।
A few moments later.
साथीहरू एकदम हल्का भाइ, हल्का। ल यहीसँगै आजको एपिसोड यहीँ सकिन्छ। ल नयाँ हुने मेरो च्यानलमा नयाँ आएको साथीभाइहरू ट्याक्क लाएर सब्सक्राइब गरिदिनु होला। पुरानो साथीभाइहरूले चाहिँ ट्याक्क लाएर लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको एपिसोड यहीँ सकिन्छ। र भोलि अर्को एपिसोड मतलब अर्को व्यक्तिसँग कुराकानी लिएर म आउँदैछु, हेर्न नभुल्नु होला भन्दै आजको लागि यहीँ अन्तिम गर्न चाहन्छु। जय नेपाल।